नमस्कार सम्पूर्णलाई, देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पशुपतिनाथले सधैँ रक्षा गरून्, सधैँ कल्याण गरून्। जय पशुपतिनाथ, हर हर शम्भो, हर हर महादेव। बाबु चङ्खे के गर्दैछस्? खान्छ के? गाइज फाइनली यहाँ अगाडि आन्दोलन भएर रहेछ। कसको आन्दोलन छ? यत्रो हेर्ने यहाँको भिड रहेछ यति ठुलो, यो ठ्याक्कै सुन्धारामा। साप पनि कति ठुलो हो के, यी हेर्ने साप यति मान्छेलाई समातेछन्। हे मङ्की, तँलाई मेरो रोक रोक, म त लाग्दैन, तँसँग म लाग्दैन, म लाग्दैन, हेर त तेरो डर मान्छु। मैले तँसँग न्यु खोजी होइन के। Hello, good morning, welcome to Raj Vlog YouTube च्यानलमा शुभ दिन शुभ बिहानीको साथमा सम्पूर्णलाई नमस्कार। कति बज्यो? 1 2 3 4, 4 बजेर 26-27 मिनट गयो। 4 बजेर 27 मिनटको कपडाहरू लगाएर चिट्टीको भएर नुहाएर कहाँ जाँदैछु म? पशुपतिनाथ। म पनि आज पशुपतिनाथमा पूजा गर्न जाँदैछु। म होइन, तपाईँहरू सम्पूर्णलाई लगेर म पूजा गर्न जाँदैछु। भिडियोको कमेन्टमा हर हर महादेव लेख्नु होला, अनि म तपाईँहरू सम्पूर्णलाई पशुपतिनाथको दर्शन गराउनेछु। जुत्ता लगाइसके। बाहिर हेर्नु पुरा झिलिमिली छ लाइट, तर गाडी एक चल्दैन क्या। राति बाइक ल्याएर खुइखुइ खुइखुइ पनि हुन्छ, तर आफ्नो बाइक छैन। अब अहिले गाडी आउने चान्स नै छैन कि। अब मेन हाइवेमा गाडी पाउँछ कि नै भन्ने हो। हेरौँ गाइस, एउटा पछाडि गाडी आयो, बाइक हो कि जस्तो लागिरहेको। यसलाई उज्यालो कतिखेर भएछ? तिमीलाई उज्यालो कतिखेर भएको? कतिखेर उठेको? मभन्दा अगाडि कि पछाडि? हँ, मभन्दा अगाडि कि पछाडि? पछाडि त नुहाइस् कि नै? यसले मुख धोएको छैन, तैँले मुख धोएको छैन होइन? जा मुख धोएर आ, जा। Love you. सन्चो छस्? अलिकति खै ह्यान्डसेक। तर मलाई कुकुरदेखि एकदम माया लाग्छ कि गाइस। एउटा जीवनमा एउटा कुकुर त पाल्यो पाल्यो लाइफमा। अनि मलाई पशुपति भनेपछि के फिल आउँछ भनेपछि छुट्टै आनन्द फिल आउँछ के। हे पशुपति भनेपछि त मलाई छुट्टै एउटा आनन्द किसिमको फिल आउँछ। त्यहाँ गएर पूजा गर्न पाउँदाखेरिमा ध्यान पनि एकीकृत हुन्छ के। जब सरले पशुपति के भन्छन्, ध्यान लगाएर पढ भन्छ नि, जब मन्दिरमा आएपछि ध्यान एकोहोरो हुन्छ क्या त्यहाँ। गाइस हामी चाहिँ हाइवेमा आइसकेछौँ। अब हामीले गाडी पाउँछौँ नै, तर यिनीहरू गाडी नाइट गाडी होला, अब लोकल गाडीहरू आउनु पऱ्यो नि त। यहाँ रोक्छ कि नै, नाइट गाडी हुन्, टाढाबाट आएका हुन्। बाबु चङ्खे के गर्दैछस्? खान्छ के? बिहान कतिखेर उठ्छिस्? हँ, कतिखेर उठ्छिस् बिहान भन्? सुतिनस्? कहाँ सुत्छिस् त? कहाँ सुत्छिस्? हँ, उनीहरू कतिखेर बज्यो तँलाई? ए कतिखेर उठ्छिस् बिहान? त उनीहरूलाई कतिखेर बज्यो? गाइस हामी चाहिँ पशुपति आइपुगिसकेका छौँ। यहाँ गाडीबाट यहाँ झरेर अब यहाँ यता हो कता आजभोलि? ओहो, आजभोलि त नयाँ डेकोरेसन बनाएर छ नि त पशुपतिमा त। ओ my God, यी हेर्नु न यो बाटोहरू पुरा सब, यता पनि केही थिएन, यता पनि फेरि केही देखिन्न क्या आज। ओहो, आजभोलि चाहिँ नयाँ डेकोरेसनमा भएर रहेछ। यो धेरै भयो नि त नआएको, लगभग एक वर्ष नै भइसक्यो होला ओभरअल। अनि पुरा यहाँ पनि यो बाटो पुरै यहाँ पनि मर्मत हुँदैछ। अनि यहाँ हेर्नु न, पुरा यहाँ हेर्नु न गाइस, यस्तो हो, राम्रो जस राम्रो लाग्यो, खुसी लाग्यो। यस्तो हुनु पऱ्यो नि त, केही गर्नु पऱ्यो नि त। यहाँ पुरा सबै यस्तै हुन्छ क्या। यो ढुङ्गाहरू हो, यो त ढुङ्गाहरू हालेर ट्रक्क परेर ढुङ्गाहरू हालेर अब यस्तै हुन्छ। अनि अब यहाँ त जाने, यहाँ त गेट बन्द छ, अब जाने उतैबाट होला। यी इट्टाहरू बिरिकहरू बिछ्याएर पहिला अनि काम सुरु भइसक्यो। ल छिटै सकियो भने एकदम राम्रो हुनेवाला छ पशुपति। तपाईँहरूलाई म देखाउने पनि छु। खर पसलहरू खुल्ला छन् कि, हामी त बिहानै आयौँ। यी पसलहरू खुलेछन्, कुनै कुनै पसलहरू फाटाफुट्टा एक दुईवटा पसलहरू खुलेछन्, अरू त्यति धेरै पसलहरू खुलेछन्, अब खुल्दैछन् बिस्तारै, उहाँले खोल्दै हुनुहुन्छ। र सानो मन्दिर पनि देखिहाल्यो पशुपतिनाथ। जय पशुपतिनाथ, सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। कतिखेर उठेछन् यिनीहरू पनि उठ्छ, यिनीहरूलाई कतिखेर उज्यालो हुन्छ भन्छु क्या म। यिनीहरूलाई कतिखेर उज्यालो हुन्छ? मुख धोइस् तिमीले?
मुख्दै कि नै फेरि टोक्ला, फेरि मुखमा टोक्ला, फेरि अहिले अघि पनि डर लाग्यो। कति हुन् कति हो झिलिमिली यता हो उज्यालो उज्यालो हुनु लाग्छ। अनि आज चाहिँ धेरै भिड छैन अरू दिनभन्दा। अब हुन्छ नि त, अब मन्डेमा त्यहाँ खुट्टा टेक्ने ठाउँ नै हुन्न, मन्डेमा त लास्टै भिड हुन्छ। आज फ्राइडे हो, त्यस्तो खासै भिड पनि छैन गाइस। पशुपति जाने भनिसकेपछि त फिल नै छुट्टै आउँछ के, हुन्छ नि त एउटा एक कुरो ध्यान, अलिक ह्याप्पी खुसी टाइपको फिल आउँछ क्या मन्दिर भनेपछि। मलाई तपाईँहरूलाई पनि के आउँछ गाइस? तपाईँहरूलाई पनि यस्तै नै हुन्छ होला मलाई जहाँसम्म लाग्छ। मन्दिर भनेपछि त एउटा पवित्र ठाउँ हो नि त, त्यहाँ नेगेटिभ भन्ने कुराहरू केही पनि आउनु, सब पोजिटिभ हुन्छ जो होस् मन्दिर भनेपछि। तर यो हेर्नु न फुल कस्तो राम्रो फुलेछ होइन, वाह कस्तो राम्रो फुल फुलेछ। अनि पूजाको लागि सामान पनि रेडी किनिसकेको छौँ, तर लास्टै महँगो छ क्या, एकदम महँगो गर्न लाग्यो। बिहानै बिहान पशुपतिनाथमा आज त्यत्रो खासै भिड देखिँदैन, तर पहिलाभन्दा राम्रो छ, चिटिक्क छ। तर एकदम अलिकति टोयलेट सफा गरिदिएको भए भने त एकदम भोमेट आएको जस्तो हुन्छ क्या त्यहाँभित्र गएपछि, त्यत्रो फिल हुन्छ। ल सुनको गेट, पशुपतिनाथ। वाह यस्तो रमाइलो, लाइट पनि बन्द भएन क्या यिनीहरू। वाह जय होस् शिवलिङ्ग। लास्टै जाडो भयो क्या मलाई त, एकदम चिसो भयो। एउटा टी सर्ट मात्रै लगाएको छु, त्यही भएर पनि होला एकदम अलिकति नै शरीरमा छैन, हातमा मात्र छ क्या चिसो भएको। त जाडो छ, अलिकति तातो कपडा लगाएर आउनु होला। त नेपालगञ्ज यसो गर्मी इलाकामा त यस्तो गर्मी होला, आज ओभरै गर्मी होला। वाह परिवार जय पशुपतिनाथ, सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। फाइनली म पशुपतिनाथ पुगेँ। यहाँ पनि टिका लगाउनु रहेछ। हामी भित्र गएर अनि अब भित्र जान्छौँ। भित्र के हुन्छ भने चाहिँ मोबाइलहरू लगाउनु मिल्दैन, जति जे गर्नु छ बाहिर यो मोबाइल लगाउनु मिल्छ, फोटो भिडियोहरू केही गर्न मिल्दैन। ए यिनीहरू पनि आइसकेका छन्, यिनीहरूलाई पनि हामी जाने कहाँ त्यही भएर जानुपर्छ होला। जय पशुपतिनाथ। यहीँबाट जाने त्यत्रो भिड पनि छैन आज। बिस्तारै हामीले जति आरामसँग पूजा गर्दा पनि हुन्छ। जय होस् भगवान्। गाइस हामीले पूजाहरू गरेर पनि बाहिर आइसकेछौँ, त्यत्रो खासै भिड छैन, नर्मल छ आज त। लाइन लाग्नै पर्दैन, सट्ट गयो पूजा गर्यो आयो, त्यति खासै भिड पनि छैन, मजाले आरामसँग पूजा गर्न सकिन्छ। ल गाइस अब हामी बाहिर निस्किन लाग्छौँ। पशुपति यता छ, अहिले त मान्छेहरू भिड आइसक्यो, अलिकति बाक्लो भइसक्यो। वा यो फुलहरू त छ अलरेडी छ त, ट्याक्क अहिले फुललाई डेकोरेसन रहेछ कि, कसैले केही गर्न सक्दैन यो फुलहरूलाई, राम्रो लाग्यो। ट्याक्कै फुलहरू टक्क कसैले जाली छँदैछ। म परिवारको लागि चारो किन्न जाँदैछु होइन, यी परिवार यहाँ छन्, यहाँ बसेछन्। ओ परिवार टिङ्कल टिङ्कल लिटी ए ए ए ए ओ ओ ओ ओ परिवारको ओ ए छोपिदिउँ एउटा, छोपिदिउँ, समातिदिउँ एउटा, हेर्नु यसमा। ओ हो परिवार चारो लिएर हेर्नु त्यो एउटा, ओ चारो कहाँ पाइन्छ? अरे यहाँ पाइन्छ, कता पाइन्छ? ए यहाँ पाइँदो रहेछ। ए चारोलाई कसरी छ परिवारको?
100 रुपियाँ, त्यो 50 रुपियाँ, 50 रुपियाँ, ठुलो 100 रुपियाँ।
यो कति हो? 170 छ।
100 रुपियाँमा 70 मिसाएको कि
मलाई 100 रुपियाँ लाग्नु मन थियो, तर मलाई दुईटामा चाहिएको थियो कि यसलाई आधा आधा गर्नु मिल्दैन?
मिल्दैन, मिल्दैन।
हँ
कतिवटा राख्नु, झोला राख्नु, आफै बोल्नु न।
ल दिनु त दिनु।
झोला लिनु, आफै झोलामा राख्नु।
ल यो 100को एउटा।
एउटा झोला पनि दिनु, दुईटा
होला।
झोला झोला। ल भोला, ल परियाको लागि यो परियालाई फाल्छु होइन गाइस। परियाको लागि चारो किनिसकेको छु। ए परिया कहाँ छौ? यहाँ आइजाऊ, मसँग आइजाऊ, मसँग आऊ परिया, मसँग आऊ। कहाँ छौ तिमीहरूलाई? यो हो, मसँग आउनु परियाहरू, आऊ मसँग आऊ। यी सात थरीको छ क्या, सात थरीको थाहा छ नि। सात ओ हो हो हो, ल बाँदरको रमिता हेरौँ न एकचोटि। बाँदर ए के खान लाग्यो यिनीहरू?
के खान लाग्यो? के हो?
यिनीहरू हान्छन्, के खान लागिरहेछन् बाँदर? के हो बाँदर?
के आउँछ हौ झगडा? अनि के हो खान लाग्यो?
अघि बिहान एउटा पनि यहाँ माग्ने थिएन के, एउटा पनि माग्ने थिएन बिहान। अहिले यी हेर्नु माग्ने कत्रो भिड हो। ल गाइस, हामीले अहिले ठ्याक्कै पूजाहरू गरेर सकेर बाहिर आइसकेका छौँ। यी ब्यागहरू जुत्ताहरू पनि लगाइसकेँ मैले। Let's see. हे मङ्की, तँलाई मेरो रोक रोक, म तँसँग लाग्दैन यार, तँसँग म लाग्दैन लाग्दैन, म लाग्दैन हेर त, तेरो डर मान्छु मैले। त्यसो न्यु खोजी होइन के। फुलहरू हो फुलहरू हो फुलहरू हो फुलहरू हो। यो पेन्टिङ हेर्नु, पेन्टिङ वा अमेजिङ नाइस। तर वो यस्तो पेन्टिङ तर मलाई एकदम राम्रो लाग्यो। भगवान् जय श्री राम, हर हर शम्भो, हर हर महादेव। ओहो, यता महाराज पनि बस्नुभएको रहेछ। ल तपाईँलाई धन्यवाद छ है, नलडे मसँग। सूर्य पनि त्यहाँ उदायो। जय शम्भो, हर हर महादेव। तर पेन्टिङ चाहिँ एकदम राम्रो छ है, मलाई पनि एकदम राम्रो इन्ट्रेस्टिङ लाग्यो। हेर्नु यो के हो? यो पुरा साप त होइन, यति ठुलो साप, ओहो यति ठुलो सर्प छ र। वा यस्तो पेन्टिङ हुनु पर्यो नि त। तर मलाई राम्रो लाग्यो पेन्टिङ, यति मन पर्यो। साप पनि कति ठुलो हो के, यी हेर्नु साप यति मान्छेलाई समातेछन्, यी यति भगवानहरूले समातेछन् के। यी फेरि यहाँबाट गऱ्यो खानालाई, खायो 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 खायो, तर खान्न यसले। ल यहाँ चाहिँ अब सब अघि पसल एक पनि खुलेको थियो नि, अघि पसल एक कुनै कुनै पसलहरू खुलेको थियो, अहिले सब पसलहरू खोलिसक्यो। तर म टिप्दैन के गाइस, टिप्दैन गाइस। सूर्य उदायो, उज्यालो भयो, उज्यालो भयो, सूर्य उदायो। ऊ त्यहाँबाट सूर्य उदायो। श्री सूर्य नमः नमः, ओम नमः शिवाय, सूर्य सूर्य नमः नमः नमः। पशुपतिभित्र एकदम कामहरू चलिरहेछ, जस कामहरू हुँदैछ, जस राम्रो लाग्यो, जस केही दिनमा केही महिना केही वर्षमा चिटिक्क परेको पुरै ढुङ्गै ढुङ्गाले बिछ्याएको हुनेछ।
काठमाडौँ वायु प्रदूषण हेर्नु न यति छ। तर मलाई यही त्यो एरियामा आयो भने ठ्याक्कै अलिकति हाइट जस्तो लाग्छ कि, घरहरू पनि तल तल जस्तो लाग्छ, हुन पनि अलिकति हाइटै छ कि के जस्तो लागिरह। वायु प्रदूषण यति वायु प्रदूषण त, यस्तो वायु प्रदूषण छ। ल हेर्नु त यो गाइज, फाइनली यहाँ अगाडि आन्दोलन भएर रहेछ। कसको आन्दोलन छ ल हेरौँ होइन यो अगाडि। वाह चकनाचुर आन्दोलन त खतरा भएर रहेछ त। ओहो के हो देखाइदिन्छ त, बाटो बाटोमा आएर किन देखाउनु लाग्यो? यो आन्दोलन गर्ने त पर सिधै कि नेताको घर अगाडि गएर गर्ने हो होइन, नेताको घर अगाडि बाटोमा जनतालाई दुःख दिएर के पाउँछन् कि? यो कुन पार्टीको हो? यो राप्रपा हो, राजा,
राजा पार्टीको
राजा पार्टी राप्रपा। ए आज यहाँ फेरि कहीँ बन्दुक पेस्तो सेस्तो हान्नु भागिहाल्नु पऱ्यो यहाँबाट।
तोडफोड हुन्छ होला।
ल एकचोटि हामी पनि भिडियो बनायौँ गाइस, अनि यहाँ डर पनि लागेको छ, लागिहाल्नुपर्छ। ल है कहाँको बाटो बल गरेछ? ए लाइनमै ल गाइस, यहाँको आन्दोलन पुरा अग्र रूपमा छ। माथि जाउँ, त्यहाँ तल जाउँ, तल आएर माथि जाउँ अनि जाउँ है एकचोटि। ल यो बाटो थपक्कै बन्द, यो बाटो बन्द। ल छ के छ, गर केटा हो, गर्देऊ गर्देऊ, ल गर गर केटा, जिन्दगी तिमीहरूकै छ। ल यहाँबाट हेरौँ, यताबाट आन्दोलनमा रहेछ। ए ल यत्रो हेर्ने यहाँको भिड रहेछ यति ठुलो, यो ठ्याक्कै सुन्धारामा।
राज्य आतङ्क बन्द गर,
यो बाटो पुरा बल्ल गरेर रहेछन्।
निष्पक्ष न्यायिक आयोग गठन गर, निष्पक्ष न्यायिक आयोग गठन गर, न्यायिक स्वतन्त्रता कायम गर,
जाम ल जाम।
अहिले जाम हुन्छ
न्यायिक स्वतन्त्रता कायम गर।
के फेरि हाम्रो गाडी पाउने हो कि नै भन्ने हो कि हामीलाई समस्या त।
हाम्रो आन्दोलन जारी छ,
गाडी आएन अहिलेसम्म।
हाम्रो आन्दोलन जारी छ,
जारी छ जारी छ,
हाम्रो आन्दोलन जारी छ।
हाम्रो पनि यता आन्दोलन जारी छ भनौँ कि, हाम्रो पनि यता आन्दोलन जारी छ।
भित्र बिचबाट घुस्दिनु न, बिच लगेर घुस्दिनु न।
घुस्ती अगाडि
केन्द्रीय नेताजीहरू ब्यानरमा आइसक्नु भएको मैले सम्झिरहेको छु।
के ज्ञानेन्द्र ऊ होइन र, राजा ज्ञानेन्द्र कि यहाँ जाउँ त आज आयो बिच बाटोमा हिँडाउन हाम्रो पनि हिँड्ने दिन आउँछ त। गुन्डाले किन हान्ने, हामी आन्दोलन गर्न आयो होइन होइन। आउन गाइस, यहाँ पुरा आन्दोलन भएर राप्रपा राजावादी
खारेज गर, मुद्दा खारेज गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर,
अहिले हामी हिँड्दै जानुपर्छ होला जस्तो लाग्यो, बस त आउँदैन होला।
न्यायिक आयोग गठन गर,
बस त हाम्रो हिँड्दै जानुपर्ने।
निष्पक्ष न्यायिक आयोग गठन गर।
गठन गर गठन गर जिन्दाबाद।
राप्रपा जिन्दाबाद,
सब
राप्रपा जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
बस
राप्रपा
जिन्दाबाद।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
गाइज आज राप्रपाले पुरै यो बाटो नै आज ब्लक गरिसकेछ भनेपछि राप्रपा कति पावर छ, राजाहरूको कति पावर छ देख्नुभयो गाइज
खारेज गर,
अगाडिको बुढो को अरे बाइकमा आउँछ।
झुटा मुद्दा खारेज गर,
है।
झुटा मुद्दा खारेज गर,
तर गाडी हाम्रो छ कि छैन जस्तो
झुटा मुद्दा खारेज गर,
गाइज, अब गाडी पाइने होला नि जस्तो छ।
आतङ्क बन्द गर,
अब कहीँ फेरि फेरि पेस्तुरले हानिकन यता यता किन
बन्द गर, नागरिक स्वतन्त्रता कायम गर।
नागरिक स्वतन्त्रता कायम गर।
कायम गर सायम गर, जे गरे पनि यो बाटो बाटोमा आएर जनताहरूलाई आन्दोलन गर्नु भएन है, जनताहरूलाई दुःख दिनु भएन। म भन्छु जनताहरूलाई दुःख दिएर केही हुनेवाला छैन। अब यहाँ मान्छे हिँड्नै पाउँदैन, अब यहाँ मान्छे नै हिँड्न पाउँदैन, मान्छेलाई दुःख भएन ल। अनि अब यहाँ हाम्रो गाडी नै पाइँदैन। यो आन्दोलन जारी हो गाइस, यहाँ यस्तो आन्दोलन भइरहेछ। अब फेरि राजावादी ढुङ्गेधारा ढुङ्गेधारा
ढुङ्गेधारा होइन, खरिबोट वनस्थली।
जान्न अरे क्या गाडी समस्या भइगयो फेरि गाई, यति समस्या भइगयो नि त। अब यो नहुँदै यो नसकिन्जेलसम्म हाम्रो गाडी नै आउँदैन।
सङ्घीयता खारेज गर,
ल।
सङ्घीयता खारेज गर।